Hello guys, welcome to my another vlog. पानीले भेटेको भेटै छ, 2-3 तहरो परिसक्यो। अहिले चाहिँ हामी डडेलधुरामा छौँ, डडेलधुरामा यात्रा गरिरहेछौँ। आज हामी तल धनगढी पुग्ने विचारमा हो। धनगढीभन्दा पनि अत्तरिया पुग्ने विचारमा हो, प्लान चाहिँ त्यही छ। भर्खर पानी परेर मौसम खुलेको छ, ग्रिनरी देख्न सक्नुहुन्छ। ऊ यहाँनिर यो रुखमा आगो लागेको देख्नु भएको छ, यहाँ भर्खर चट्याङ परेको थियो। त्यो नजारा पनि देख्न पाइयो। हिँड्दा हिँड्दै प्रकृतिले देखाउने मनमोहक नजाराहरू हुन् यिनीहरू भनेका। ठिकै छ, रमाइलै भइरहेछ। आज अलिकति भिडियो लामो हुनेछ, यसको लागि चाहिँ म माफी चाहन्छु, किनभने आज हामी जसरी पनि अत्तरिया पुग्ने विचारमा छौँ, त्यही भएर अलिकति लामो हुनसक्छ। हामी साना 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 गाउँहरू हुँदै धनगढी झर्दैछौँ। अहिले हामी डडेलधुरामा छौँ।
यो त खिच।
हामी त्यो बाटो हुँदै आएका हौँ। ओ पारी बादल पारीको गाउँबाट आएका हौँ। उता पारी देखिएको टुप्पोबाट बडा अद्भुत छ यो।
वर्ग्याउने।
भर्खर कुहिरो मास्तिर निस्किँदैछ।
दुई तर पानी भेटी भ्याइयो।
दुई तहरो पानी भेटी भ्याइयो अहिलेसम्म। नेपाललाई प्रकृतिले साँच्चै माया गरेर बनाएको हो, अद्भुत छ।
ओके ल।
ट्रक त खतरा आयो त यार। सल्लाहगारीको बिचबाट हामी लाग्दैछौँ उकालो। अब हामी सेउले पुग्छौँ एकैछिनमा। कति किलोमिटर, लगभग 5 किलोमिटर जति छ कि। सेउलेबाट हामी तराईतिर लाग्ने हो। यस्तो ब्युटिफुल छ ठाउँ, मजा आइरहेछ हिँड्दाखेरि। ट्राभल चाहिँ राम्रो भइरहेछ। हामी जहाँसम्म सेउले भन्ने ठाउँमा आइपुग्यो।
हस्।
अब हामी यहाँबाट चाहिँ दक्षिणतिर लाग्छौँ।
अत्तरिया मदन यहाँ रहेछ।
अनि
इन्फर्मेसन दिनु न त्यता जाने।
उता गइयो भने हामी चाहिँ डडेलधुरा गइन्छ।
डडेलधुरा।
डडेलधुरा त डडेलधुरै हो यो पनि, तर चाहिँ डडेलधुराको उताको गाउँतिर गइन्छ। यता चाहिँ हामी अब तराईतिर लाग्यो।
सेरोफेरोमा सानो जङ्सन रहेछ, कट्यो। बाटो चाहिँ आनन्दको ठुलो रहेछ। अब यहाँसम्म यत्तिको हो कि तलतिर पनि यत्तिकै छ कि अब साँगुरिँदै जाने रहेछ। बाटो चाहिँ खतरा रहेछ, एकदम फेलिलेले। बाटो चाहिँ फेलिलेले हो, राम्रो बाटो रहेछ। सुदूरपश्चिमलाई तराईसित जोड्ने चाहिँ मुख्य राजमार्ग रहेछ यो।
अहिले हामीले पुष्पलाल छोडियो, यो मदन भण्डारी।
यो मदन भण्डारी राजमार्ग रहेछ। बाटो चाहिँ राम्रो बनिएको रहेछ। यो चाहिँ ज्ञानपुरिया रुरल। तैँले गलत हालिस् कान्छा अघि, त्यही भएर म चाहिँ अप्ठ्यारोमा परेँ। के ठाउँ आयो कान्छा? नो नेम क्याफे रे, no name cafe and restaurant.
त्यहाँ रिसोर्टहरू रहेछन् धेरै।
यहाँ रहेछ स्याउली बजार जस्तै सानो।
साहुखर्क आइएछ।
साहुखर्क हो?
हजुर। जङ्गलको बाटो।
खाल्टाखुल्टी अलिक रहेछ यसमा चाहिँ। खाल्टाखुल्टीले गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो बनाउँदो रहेछ। जङ्गलको बाटो, खाल्टाखुल्टी धेरै। यस्तो भयो भने अलिक गाह्रो हुन्छ। त्यो जिप पनि सँगसँगै आइपुगेको रहेछ।
मिनट कति गयो। यति गाडी आउँदो रहेछ कि हुन त अब पहाडतिरबाट सपिङ गर्न झर्ने अनि त्यसपछि काम सकाएर साँझ फर्किनेहरू धेरै हुन्छन् होला यहाँ, त्यो कारणले पनि हुनसक्यो। तर चाहिँ गाडी चाहिँ यति आउँदो रहेछ कि मैले यत्रो गाडी चाहिँ आउँछ भन्ने एक्सपेक्टेसन चाहिँ गरेको थिइनँ। यहाँ चाहिँ यस्तो गाडीहरू आउँदो रहेछ। यहाँ पुलिस चेकपोस्ट रहेछ, स्टप फर चेकिङ भन्यो। अनि यतातिर चाहिँ सिटी भन्ने कि गाउँ भन्ने कि अब चिटिक्क परेको लाइटिङ भएको, अनि लाइटिङ पनि राम्रो लाइटिङ बनाएर राखेर छन्। ब्युटिफुल लाग्यो ठाउँ। लाइटिङले गर्दाखेरि पनि सबै घरहरूमा कस्तो मिठो लाइटिङ राखेको जताततै। राम्रो ठाउँ रहेछ। हामी यो सालघारी बजार बुढीतोला भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ मलाई चाहिँ एउटा कुरा के राम्रो लाग्यो भने यो लाइटिङहरू गर्दाखेरि चाहिँ, लाइटिङहरू लगाउँदाखेरि चाहिँ साह्रै मनमोहक देखिँदो रहेछ। सानो गाउँ भए पनि एकदम झकिझकाउ देखिँदो रहेछ। यो कुरा चाहिँ एकदम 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 चित्त बुझ्यो। साना साना घरहरू भए पनि, साना साना पसलहरू भए पनि हरेक ठाउँमा चाहिँ त्यो लाइटिङहरू चाहिँ गरेको छ यहाँ। यो चाहिँ अब अत्तरियाबाट नजिकै पर्छ। जे होस्, अब केही क्षणमा हामी अत्तरिया पुग्दैछौँ। हेर्न सक्नुहुन्छ कस्तो चाहिँ सानो सानो घरहरूमा पनि, सानो सानो पसलहरूमा पनि यसरी लाइटिङ गरेको छ। कहीँ ग्रिन छ, कहीँ सेतो छ, कहीँ रातो छ, कहीँ निलो छ। यसले चाहिँ साह्रै मनमोहक बनाउँदो रहेछ। तपाईँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यहाँसम्म हेरेर चाहिँ साथ दिइदिनु भयो। अगाडि पनि हामीले चाहिँ भिडियोहरू देखाउँदै जानेछौँ। हामी भोलि अत्तरियादेखि बुटोलसम्मको यात्रा गर्दैछौँ। Thank you for watching. Keep watching. Thanks.